गुरुको विषयमा त अब पहिला पनि सुनेको, अब त्यो मलाई चाहिँ अब पत्यार नलाग्ने कुरा। लामो कपाल पाल्छन् होइन, अनि उहाँको चाहिँ के चेलापुलाहरू पछाडि हिँड्छन्, उनी चाहिँ आत्मज्ञानको कुरा गर्छन्, तर किराँत भन्ने कुरा सुनिएन।
हजुर।
आत्मज्ञानको कुरा गर्छन्, उनीहरूलाई आत्मानन्द भन्छन् भन्ने कुराहरू मैले सुनेको थिएँ। अनि के अरे हर्कदोज सम्माम्फेले साथ दिएको छ। अब त्यो तमाखे कि कहाँ छ अरे नि त, हर्कदोज सम्माम्फे थियो अरे नि त, प्रधान पञ्च कि के,
हो हो, त्यो
यो त्यस्तो कुराहरू सुनेको थिएँ। तर अब त्यो 37 सालमा चाहिँ अब प्रत्यक्ष भेट भएपछि चाहिँ मलाई के लाग्यो भने गुरु त त्यस बेला त रापंश माननीय जस्तो हुनुहुन्छ, टक्कै दौरा सुरुवालकोट च्याट्ट होइन, अनि सेवाहरू गुरु गरौँ, त्यहाँ भेट भयो। तर त्यस्तो अब गुरुसँग कुराकानी भएन। गुरुसँग प्रत्यक्ष कुराकानी चाहिँ मेरो कहिलेदेखि सुरु भयो भने 47 पछाडिबाट मात्र।
ए त्यो बिचमा चाहिँ कता फेरि 36को ग्यापै भयो।
ग्याप भयो, ग्याप भयो। 42 सालमा म सत्याङको खोजीमा पसेँ।
ए अँ ल त्यो भित्र
42 सालमा अब यो सत्याङलाई खोज्नुपर्छ भनेर पसेँ। अनि पहिला चाहिँ के अरे ज्ञानोदय लाउतीकोमा आएँ। अब त्यस बेला हाम्रो किराँत मुक्ति युवा सङ्घको उद्देश्य के थियो भने माछा मासु खाने, जाँड रक्सी मादक पदार्थ भनेको बिल्कुल खानु हुँदैन। यसले अचेत अवस्थामा पुगेपछि हामीले पुलिसले आदि इत्यादिले चाहिँ हामीलाई झ्याम पार्छ भन्ने हाम्रो मनस्थिति र त्यो आचरण नै निर्माण गरेको थियो। अरे त्यहाँ आएको त तपाईँको यत्रो यत्रो पागलुम्बे गएरमा जाँड छानेर दिन्छ नि त होइन, हामी त खाँदैन।
कहाँ अरे?
त्यहाँ ज्ञानु दाईकोमा अनि देवबहादुरकोमा यति दिन्छ, ल हामी त खाँदैनौँ।
ए अँ
अनि मैले के निष्कर्ष गरेँ भने यो मान्छेहरू काम लाग्दैन,
ए होइन एकैछिन, किराँत मुक्ति युवा खोल्दा नै त्यसरी नखाने भन्ने।
हामी नखाने, मासु खाऊ तर जाँड रक्सी भनेको बिल्कुल नखाने।
ए
हामीले त्यो त त्यो तपाईँको
त्यो चाहिँ किन त्यसरी बनाउनु भयो? त्यसले चाहिँ दिमाग बिगार्छ भनेर कि?
त्यसले चाहिँ हामी जाँड खाएर मातेको बेला पुलिसले भेटाउने अथवा जाँड खानेले जे पनि बोलिदिन्छ, हाम्रो मान्छेले चाहिँ मातेको बेला बोलिदिन्छ, जसले त्यो खान्छ भने त्यसलाई आउट।
ए
त्यसरी त्यो एउटा अनुशासित एउटा ऊ बनाएको थियौँ। अनि त्यसमा चाहिँ सचेत नै थियौँ भनौँ न। अनि त त्यहाँ त हो बागलुम्बेको रे। अनि ज्ञानुदाईसँग चाहिँ कुरा पऱ्यो, होइन यो किन खानुपर्ने, तपाईँ त निवा मेन्दङ आएर मात्रै पागलुम्बेमा, निवा तङ्बा आयो भने त तङ्बा दिनुपर्ने भनेर तर्क गरे। अनि मलाई चाहिँ राम्रो लागेन भनौँ न, राम्रो लागेन। अनि यो काम नलाग्ने रहेछन्, अब यो जडेहरूसँग पछाडि लाग्नु हुँदैन भनेर अब त्यो बेलाको मनस्थिति त्यस्तै भयो। अनि लु सत्याङलाई लिन सकिँदैन, यो जाँड रक्सीले त हामीलाई समाप्तै बनाउँछ भनेर अनि तपाईँको त्यहाँबाट भयो। पछि चाहिँ अब जनजाति पार्टीमा बस्दा एक दिन चाहिँ तपाईँको शेरमाझीसँग त्यही प्रेम सिप्तुङकाकोमा भेट भयो, गुरु पनि त्यहीँ हुनुहुँदो रहेछ। अनि शेरमाझीले तपाईँको राजनीतिक पाठ पढाउनु भयो हामीलाई। अनि यस्तो त्यस्तो यो राजनीतिको र उच्चारण नगर्नेहरू राजनीति गर्न लागेको देख्दा मलाई अचम्म लाग्छ। अब जनजाति पार्टीको केन्द्रीय सदस्य अरे त्यो बलबहादुर साउदेन, त्यहाँ एउटा व्यापारी हुनुहुन्थ्यो नि। अनि तपाईँ के गर्दै हुनुहुन्छ? म त हलो जोत्ने मान्छे हजुर भने। अनि देवदास राईले होइन, उहाँ पनि जनजाति पार्टीको केन्द्रीय सदस्य। अरे अब यस्ता त छन् त, हलो जोत्ने मान्छे अब केन्द्रीय सदस्य भनेपछि राजनीति अगाडि बढ्छ। मार्क्सिजम, लेनिनिजम, क्यापिटलिजम, सोसियलिजम भन्ने थाहा छ? थाहा छैन।
चक्कु सेवाले त्यसो भन्छ।
थाहा छैन। के राजनीति गर्नुहुन्छ त? धर्मको कुरा सिक्नुहोस् पहिला, धर्म बेगरको राजनीति अपाङ्ग हुन्छ होला भनेर भने। अनि त्यस पछाडि चाहिँ गुरुसँग नजिक हुने कुरा चाहिँ कसरी आयो भने किराँत ऐतिहासिक दर्पण भन्ने पुस्तक मैले लेखेँ। अनि यो चाहिँ 49 सालमै लेखेको, तर पछि 52 सालमा मात्रै प्रकाशन सफल भयो।
कति सालमा?
त्यहाँ चाहिँ अब धेरै कुराहरू किराँत लिपिबाट छाप्नुपर्ने भयो। अनि शेरमाझीलाई भनेको हुँदैन, हाम्रो यहाँ महाधिवेशन छ त्यो भ्याउँदैन, तपाईँको कहाँ टाइप गरिरहन भ्याउँछ भनेर। अब के गरौँ त भन्दाखेरि त्यहाँ सोद्धाखेरि माथि गुरुकोमा गएर गुरुकोबाट चाहिँ सिधै टोक लिएर आउनुहोस् न भनेर।
भनेपछि रामभक्त कुरुम्बाङलाई लिएर अब खै किन त्यसो गर्नुभयो शेरमाझीले मलाई थाहा छैन, नभए त त्यस्तो कुरा त गर भन्नुपर्ने थियो। अनि रामभक्त कुरुम्बाङलाई लिएर गएर गुरुको निजी सचिव जस्तो हुन्थ्यो मानबहादुर माखिम, अनि उहाँले सिधै आदेश लेखेर ल्याएपछि अनि म कम्पोजिटर त्यो गन्जलाल दाहाल थियो जुन ज्योति प्रेस, उसकोमा म छाप्थेँ। अनि के अरे बमबहादुर लाउती कि के पो हो त्यो कम्पोजिटर चाहिँ, ए बमप्रसाद लाउती हो,
बमप्रसाद लाउत अझै पनि हुनुहुन्छ।
उसले टाइप गरिदिन्थ्यो। अनि त्यहाँबाट म त रिक्सामा ओहोर हैरान भयो नि त्यो किताब छाप्नुलाई, कति दुःख तपाईँले। अनि त्यसरी मैले त्यो किराँत ऐतिहासिक दर्पण भाग 1 त्यहाँ प्रकाशन गरेँ। अनि थक्लारेन तारपो तगिपो मेले भन्ने चाहिँ अलिक अगाडि, अनि त्यो जब त्यो लेखेपछि चाहिँ अनि शेरमा अलिक मथर हुनुभयो। त्यो मेरो खण्डकाव्य उसको पनि त्यहाँ आत्मभूमिका लेख्दैछु भनेर, यो त अलिकति लेखक पनि रहेछ भन्ने कुरो अलिक सिर्जेछ। त्यहाँदेखि शेरमाझीसँग अलिक नजिक हुँदै गएको।
त्यो तपाईँको किराँत दर्पण पछि चाहिँ गुरुसँग नजिक त्यही अनुमोदन गरेर ल्याउने अर्थात् माथिबाट
हो, त्यहाँदेखि गुरुसँग नजिक हुँदै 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 गयो।
गुरुसँग के हुन्थ्यो तपाईँको त्यहाँ किराँत दर्पणको कुरा लिएर जाँदा
होइन, अब हुन्थ्यो कुराहरू यसो यसो, अब हामीले नै गर्नुपर्ने, तपाईँहरूले गर्नुपर्छ, कोङ्गिन्ने अनि चोङदेमा अब एकदम नम्रले बोल्नुहुन्थ्यो नि त गुरु त होइन।
के कुरा भयो गुरुसँग?
अब सिद्ध पुरुष भन्ने कुरो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने मान्छेले जब रिस, अवेश, झोङ्क पैदा गर्छ भने उस चाहिँ के अरे सिद्धात्मा छैन भनेर बुझ्नुपर्छ। गुरु त अनि एकदम नम्रले, अनि त्योदेखि चाहिँ मलाई गुरुदेखि प्रभावित हुँदै आएको।
तपाईँको किराँत दर्पणको नियम त्योङले दोस्रो पटकको भेट रहेछ होइन त्यसो भने?
दोस्रो पटक। अनि त्यहाँदेखि नजिक हुँदै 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 अनि तर म अब बढी चुम्लुङमा प्रेरित भएँ। त्यो चुम्लुङमा प्रेरित हुनुको कारण चाहिँ राजनीति गर्यो, राजनीति पनि सक्षम भएन होइन, सक्सेस भएन। भाषिक रूपमा लिम्बूहरूलाई अलिकति एक गराएर चाहिँ माथि उठाउन सकिन्छ कि भन्ने ठुलो सोच थियो। अनि त्यसको लागि त तपाईँको मैले तुमदङ भन्ने फिल्म नै बनाएँ होइन। त्यो तुमदङ फिल्ममा नै नाराहरू छन्, अनि सकसक सापमै बोङ, अनि लाज्यो खासाम खाओ तापमै बोङ, अनि पाम पापमै बोङ भन्ने नाराहरू पनि त्यो फिल्ममा छ। अब त्योहरू राखेर गर्न सकिन्छ कि भनेर त्यो पनि गरेँ। अनि पछि अब केही नभएको त होइन, चुम्लुङमा पनि धेरै राम्रा राम्रा कुराहरू भयो, अब भाषाका कुरा, लेखनका कुरा, शब्द सङ्कलनका कुरा, अनि तपाईँको अब जनजागरणका 10 वर्ष।
चुम्लुङमा कति वर्ष काम गर्नु? 10 वर्ष।
मैले 2 अवधि केन्द्रीय उपाध्यक्ष, एक अवधि जिल्ला मोरङको अध्यक्ष, जम्मा 10 वर्ष बसेँ। अनि जब चुम्लुङबाट अब चाहिँ स्वतन्त्र भएर बस्नु पर्यो भनेर सोचेँ, त्यस बेला फेरि अब चुम्लुङबाट फुर्सद हुनुभएछ, तपाईँ चाहिँ अब यो किराँत धर्म साहित्य उत्थान सङ्घको भाषा साहित्यको चाहिँ तपाईँले जिम्मा लिनुपर्छ, त्यहाँ काम गरौँ भन्ने हाम्रै शेरमाझी, मेहरमान बाबै, हाम्रो देवदास, दिलीप प्रकाश साम्पाङ, उहाँहरूले डिपी गर्नुभयो र म बसेको। त्यहाँ त अब तपाईँको 59 साल चैत्र 23 गते मलाई त्यसरी चाहिँ भाषा साहित्य समितिमा नियुक्त गरेपछि फेरि त्यही साल चाहिँ गुरुको स्वर्ण जन्मोत्सव होइन,
भने चाहिँ पहिला सङ्घमा आइसक्नु भएको थियो,
त्यति बेला
त्यति बेलै सङ्घको केन्द्रीय सदस्य हुनुभयो, त्यसपछि तपाईँलाई त्यो विभाग दिइयो।
त्यो दमकमै चाहिँ के अरे तपाईँको आजीवन भेला गएर आएर त्यहाँ नै मलाई त्यसरी नियुक्ति गरायो भनौँ न।
ए
अब पहिला पनि अब किराँत धर्मको त 49 सालदेखि नै हो हामी निकट भएको, तर अब पदाधिकारी रूपमा म थिइनँ।
ए
मोरङको चाहिँ जिल्ला सल्लाहकार चाहिँ म बसेको थिएँ पहिला।
ए, मोरङ जिल्लाको चाहिँ।
मोरङ जिल्लाको त्यो चाहिँ 49 सालमै गठन हुँदाखेरि नै म सल्लाहकार बसेका थिएँ र अरू पदाधिकारीमा म बसेको थिइनँ, तर नजिक चाहिँ हामी हुँदै गएका थियौँ।
ए, अनि 59मा तपाईँ त्यहाँ त्यसरी लाग्नु। त्यहाँ चाहिँ तपाईँको विभाग
मेरो चाहिँ भाषा साहित्य, भाषा साहित्यको विभाग, अब साहित्य गोष्ठी गर्नुपर्ने अनि गुरुको
भाषा छ, त्यहाँभित्रको केही कुरा छन् भने भनिदिनुहोस् न। के त के गर्नुभयो?
अब त्यो भित्र के थियो कसो थियो मलाई त्यति राम्रो थाहा थिएन, तर म चाहिँ कस्तो भने काम गर्नुपर्छ,